आज म तपाईहरुलाई पोखराको पुरानो टुँडिखेलतिर लैजान्छु र यहाँ दशैंको मेला लाग्दैछ। आज शुक्रबार, दशैंको कुरा गर्नुपर्दा षष्ठी अथवा छैटौँ दिन हो र यहाँ बल्ल मेलाको तयारी हुँदैछ भने भोलि सप्तमी, पर्सि अष्टमी, निको पर्सि नवमीमा भने यहाँ भयङ्कर ठुलो मेला लाग्दछ। तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईहरुलाई स्वागत छ कालाबाङ घरेटीमा। सबैको 200 हो भाइ?
सबैको होइन, 400, 200, 100।
बढीमा 400, कम्तीमा 200,
बढीमा 400, कम्तीमा 200 अनि 100को पनि।
100को पनि छ। ओके, तपाईलाई शुभकामना छ।
500 का जोडी, 500 का जोडी।
500को जोडी।
हजुर, 500 का जोडी, 250 का पनि जोडी।
के तन्नमा नि भाले पोथी हुन्छ र?
ओ भाले पोथी कहाँ हुन्छ हजुर?
ए जोडी मात्रै हो?
जोडी मात्र हो।
जोडीको 500।
500, यो 800।
ए यताको 800।
यो 1200।
ए 1200। महँगो खाले पनि छ। कुन हो त 500को दुईटा?
यो
यो तीन लाइनै हो?
हजुर।
Okay okay. बरफ हो। आज अलि चाँडै भयो जस्तो छ, कतिपयले भर्खर दोकान थाप्दैछ। ल यो चाहिँ टुँडिखेलको दृश्य हो है। आज छैटौँ हो, सप्तमी, अष्टमी, नवमीमा चाहिँ भयङ्कर हुन्छ। आज चाहिँ यहाँ खोर बनाइसके रहेछ, तर थोरै मात्रामा च्याङ्रा आइपुगेको छ। भोलिबाट चाहिँ धेरै आउनेछ।
600 रुपियाँ अरे, साँझ नै 700 रुपियाँ किलो हुने।
पक्नु पक्नु। खसी कति रुपियाँ किलो रे जोखेर जिउँदो?
600 रुपियाँ अरे।
600 रुपियाँ। अनि भेडा
भेडा के अरे साँझ नै 700 रुपियाँ किलो।
जोखेर पनि पाइने हजुर?
जोखेर पाउने हजुर, जोखेर।
ल च्याङ्रा कसरी त?
च्याङ्रा हामीसँग छैन हजुर,
हामी तपाईँसँग भएको भेडा जोखेर कसरी रे फेरि सोध्न मन लाग्यो।
भेडा मात्रै हामी। जोखेर खसी 600 रुपियाँ केजी।
ए भेडाको पनि खसी हुन्छ होइन? बल्ल बुझेँ।
भेडा यो खसीहरू हो,
यिनीहरू खसी हो।
खसी हो। टाँगा चाहिँ 700 रुपियाँ केजी हजुर।
ए ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। कतिले जोखेर पाइँदैन यहाँ, पुरानो बाबुबाजेको स्टाइलले बेच्ने भनेर सोधेको थियो क्या, जोखेर पाइँदो रहेछ होइन?
हजुर हजुर, त्यही हुनाले मैले जोखे काटेर राखिदिएँ हजुर, होइन सबैको चित्त बुझ्ने हिसाबले। ढुक्क भयो नि।
तपाईँको घर नि सोध्न मन लाग्यो फेरि।
मेरो घर कैलाली हजुर।
कैलाली पूर्व पश्चिम।
हजुर कैलाली हजुर, पुरा लास्टै पश्चिम, सुदूरपश्चिम। सुदूरपश्चिम।
ओ उहाँ पनि हो?
उहाँको बजार।
त्यसो नाम पनि भनौँ न त।
मेरो नाम दिल्लीराज कणेल।
ए दिल्ली राज कडेल, उहाँ पनि हुनुहुन्छ है तपाईँहरू कडेल?
हजुर, पहिले त पुर्खेली यहीँबाट गएको, बागलुङ बिउबाट गएको हामीहरू।
हुँदैन, बागलुङमा छ भन्ने सुनेको थिएँ। उहाँ पनि कडेल?
उहाँ होइन, उहाँ बझाङ। मेरो नाम आइते धामी। धामी हो।
आइते धामी। तपाईँको घर पनि कैलाली?
उहाँको कैलाली पनि छ, उहाँ माथि बझाङ पनि छ।
ए तपाईँको पुर्खेली घर चाहिँ बागलुङ हो।
बागलुङ हजुर।
भनेपछि कहिले जानुभएको?
यो त खै कतिमा जानुभयो, आफू बाजेहरू बुवाहरू उतै जन्मिनु भयो।
ए भनेपछि जिजूकै पालामा रहेछ है, लामो इतिहास रहेछ।
हजुर हजुर।
ल खुसी लाग्यो है त। ल जोखेर पाइने भेडाहरू यही हो, जोखेर पाउने होइन? के अरे भेडाको खसी होइन? तपाईँको घर पनि कैलाली होइन? ए यो च्याङ्राहरू कालो कालो देखिएको छ। साउजीको भनाइअनुसार खोर पालुवा अरे, खोर पालुवा र घर पालुवा हुन्छ अरे। घर पालुवा भन्दा खोर पालुवा राम्रो रे। खोर पालुवाको अर्थात् वनमा चर्ने, वनमा चर्दा जडीबुडी खाने भएको हुनाले चाहिँ मासु स्वादिष्ट र के अरे दबाईयुक्त हुन्छ हो।
30।
यो च्याङ्राको मूल्य चाहिँ 28 देखि 30 हजार।
पहिला इन्टरभ्यू उहाँलाई इन्टरभ्यू अहिले इन्टरभ्यू नगर्नु, उहाँ त इन्टरभ्यू नै लाग्नु, उहाँले सबै बताउनु फरक पर्छ भोलि।
अनुहार बिग्रेछ अरे के? हजुर तपाईँको नाम?
मेरो नाम ताराप्रसाद ढोका मगर।
ताराप्रसाद रोका मगर।
त्यसो भए ठेगाना सोध्न मन लाग्यो, ठेगाना कता नि?
मुस्ताङ हजुर, मुस्ताङ।
ए मुस्ताङ हो। योपालि कतिवटा च्याङ्रा ल्याउनु भयो?
च्याङ्रा हाम्रो चाहिँ चान्चुन 1700 जति ल्यायौँ हजुर।
1700 जति। अनि कति जति बेच्न भ्याइसक्नुभयो?
ए यसै 300-400 चाहिँ बेच्यौँ होला।
400 चाहिँ बेचिसक्नुभयो। 400 भनेपछि 1300 अझै बाँकी छ है। आजको यो च्याङ्राहरूको मूल्य कसरी नि?
च्याङ्राको मूल्य त्यही 27-28मा हजारमा हजुर।
हजार है। अनि पोहोर पनि ल्याउनु भएको थियो?
पोहोर पनि ल्याएँ हजुर।
अनि त्योभन्दा पहिलो वर्ष पनि ल्याउनु भयो पोखरै मात्रै?
ए ल्याएँ, पोखरा मात्रै
अनि पोखरामा यही दसैँको बेला आउनुहुन्छ कि अरू बेला नि आउनुहुन्छ?
दसैँको बेला आउँछु,
अरू बेला उतै बस्नुहुन्छ
अरू बेला अब काठमाडौँ घुम्ने, पोखरा बस्ने।
हो? तपाईँलाई उता मुस्ताङ, काठमाडौँ, पोखरा मध्ये कता रमाइलो लाग्छ नि?
रमाइलो त अब आफ्नै ठाउँ अब मुस्ताङ लगाइहाल्छ।
ओहो, एकदम खुसीको कुराहरू। जन्मेको ठाउँ स्वर्गभन्दा रमाइलो हुन्छ अरे होइन, त्यो भन्नु पनि पर्छ है त। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। क्या मजाको सिङ रहेछ।
म 3 बजीतिर।
कसरी हो नि साउजी जाकेट? जाकेट कसरी? 500बाट 900सम्म। यहाँ भाँडाकुँडा पनि बेचिएको छ। त्यहीँ प्राइस लेखिदिएछ, त्यही होला। प्राइस लेखेको हो र? कति हो यसलाई?
भयो, अब त्यहीँ लेखेको छ क्या, त्यही हो।
900। गजब रहेछ, सजिलो होइन?
बनाउन यहाँ कराउने 50 जना हुन्छन्, मूल्य लेखेपछि कराउनै परेन क्या, त्यहीँ हेर्छन्
हजुर, त्यहीँ हेर्छ। अनि अचेल नपढेको मान्छे नि हुँदैन, जमाना गयो अब नपढ्नेको।
जमाना गयो, मिलाएर दिने हो, त्यसमा अलिअलि घटाइदियो भन्छन्, त्यो कुरो छुट्टै छ है, घटाइदिनु नि पर्छ, व्यवहार लिएर हिँड्ने।
हजुर, त्यो कुरा छुट्टै कुरा हो। हस् हस्, त्यो पनि भयो। कोही कोहीलाई चाहिँ घटाइदिएपछि रमाउने बानी हुँदो रहेछ क्या।
रमाउने बानी हुन्छ क्या फेरि, नत्र बोल्नै परेन क्या, त्यहीँ लेखेको छ अरे।
हो, पिङ त ठुलो छ। यहाँ त बच्चाहरूको पनि छ, यता पनि यस्तो छ। तर आज सुरुको दिन भएको हुनाले मान्छेको भिड छैन। ए साउजी, यो ज्याकेटको कसरी? 500को दुईवटा। एउटा लान पाइन्छ पाइँदैन? एउटाको कसी? 250। एउटाको 250, दुईवटालाई 500 है। यो मेड इन चाइना हो, तपाईँले लगाइराखेको चाहिँ हो। यसमा अनि नम्बर पनि सानो ठुलो छ होला नि होइन? 46देखि 54सम्मको छ है। जम्मा 250मा राम्रो खाले ज्याकेट पाइने, विन्ड प्रुफ। ल, यहाँहरूले लगाइरहेको ज्याकेट त्यही हो। मैले पनि एउटा किने, हुन्छ भने तपाईँहरू पनि आएर यो टुँडिखेलको दसैँ बजारमा किन्नुहोस्। राम्रो छ होइन हजुर? तपाईँ घर कता नि?
स्याङ्जा।
ए स्याङ्जाबाट यहाँ घुम्न आउनुभएको। राम्रो छ, मैले नि किनेँ।
ल यता देखाउनुहोस् त, नाति हो बाबा, त्यही भएरको मुसु मुसु हाँसे रहेछ। अँ लिए। यो देखिरहेको चोक चाहिँ बगरको हरिचोक हो, चाहिँ टुँडिखेल बजार हो। म अब टुँडिखेल बजार छोडेर आएर यता बिन्दुवासिनीको उकालोतिर जाँदैछु। सायद त्यतातिर पनि च्याङ्राहरू बिक्रीमा राखिएको छ होला। एउटा च्याङ्रा बजार चाहिँ छ है यहाँ, हेर्नु पर्यो। यहाँ थोरै रहेछ, यसको अर्थ हो धेरै बेचिसक्नुभयो।
एकदम मिलाइदिनु। यति चाहिँ मिलाउने मान्छे अहिलेसम्म पाउँदैन।
यहाँ मोलमोलाई हुँदैछ।
16 अब 18 19 भन्ने चाहिँ माथि पाउँदैन। जराबुटी खाएको होला। अब यो चाहिँ
नमस्कार हजुर, अस्ति बिहान भेटेको नि होइन, गुड मर्निङ भन्दाखेरि।
हो न। हजुर हजुर।
अनि कतिवटा ल्याउनु भएको थियो योपालि?
यसपालि चाहिँ 300।
300वटा।
हजुर हजुर
यहाँ त थोरै छ भनेको मतलब धेरै बेचिसक्नुभयो।
हजुर।
अनि आजको मूल्य कसरी छ नि?
आजको मूल्य तपाईँको 22-23मा गइरहेछ।
ए आज अलिक घट्यो होइन, थोरै भएपछि त घटाउनु पनि पर्यो।
हजुर हजुर हजुर
फेरि सोध्न मन लाग्यो है, यसरी पोहोर परार पनि आउनुभएको थियो होला नि होइन?
हजुर हजुर, सधैँ आउँछ।
सधैँ आउने गर्नुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो तपाईँको उमेर?
उमेर मेरो 40।
ए जम्मा 40 भनेपछि जब छिटो हुनुभयो र यसरी आउने जाने गर्नुभयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँको नाम र ठेगाना भनिदिनुहोस्।
मेरो घर डोल्पा हो।
डोल्पा, नाम
हजुर। नाम सुनबहादुर बुढा।
सिंहबहादुर।
सुनबहादुर बुढा।
ए हजुर, ल तपाईँलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ घरेटीमा है।
ल।
ओके, यो भिडियो रिपोर्टिङबाट नि बिदा लिन चाहन्छु। Thank you very much.